नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म हजुरमाझ उपस्थित भइसकेको छु भने सामान्य जानकारी युट्युब च्यानलमा हजुरहरू आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यो भिडियोमा हामीले प्रयोग गर्ने जुन जिमेल हुन्छ त्यो जिमेलमा भएको टु स्टेप भेरिफिकेसन कसरी प्रयोग गर्ने भन्ने बारेको एउटा छोटो जानकारी मैले आज यो भिडियो मार्फत हजुरमाझ बाँड्न गरेको छु र यो भिडियो हजुर हामी सबैको लागि काम लाग्ने भिडियो हो। र अब हजुरको मनमा लाग्यो होला कि यो टु स्टेप भेरिफिकेसन किन प्रयोग गर्ने भनेर। साथीहरू, यो two step verification Gmail hack हुनबाट बच्ने विभिन्न तरिकाहरूमध्ये यो एउटा महत्त्वपूर्ण तरिका हो। तर यो नसम्झनुहोस् कि यो मात्रै एक सर्वोत्कृष्ट तरिका हो भनेर, तर विभिन्न ह्याक हुनबाट बच्ने तरिकाहरूमध्ये यो एउटा तरिका भने अवश्य नै हो। त्यसो भए कसरी प्रयोग गर्ने त यो जिमेलमा भएको टु स्टेप भेरिफिकेसन? आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। हजुरहरूले आफ्नो जिमेललाई टु स्टेप भेरिफिकेसन गर्नको लागि जिमेल खोल्नुहोस्। म जिमेल खोल्छु र हजुरहरूले जब जिमेल खोल्नुहुन्छ त्यसपछि अब हजुरले जुन जिमेलको जुन प्रोफाइल पिक्चर हुन्छ अथवा जहाँ प्रोफाइल पिक्चर राख्ने ठाउँ हुन्छ त्यसमा क्लिक गर्नुहोला। म यो सामान्य जानकारी युट्युब च्यानलको प्रोफाइल पिक्चरमा क्लिक गर्छु। हजुरले पनि आफ्नो जिमेलको प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोला र त्यसपछि अब हजुरले यहाँ एउटा अप्सन पाउन सक्नुहुन्छ म्यानेज your Google account भनेर। यो म्यानेज your Google अकाउन्टमा क्लिक गर्नुहोला। म यो म्यानेज your Google अकाउन्टमा क्लिक गर्छु र त्यसपछि अब हामीहरूले जुन म्यानेज your Google अकाउन्टमा क्लिक गरिसकेपछि अब यहाँ यस्तो खालको गृहपृष्ठमा आइपुग्छौँ। अब यहाँ विभिन्न अप्सनहरू हजुरले यहाँ पाउन सक्नुहुन्छ, जस्तो कि होम, पर्सनल इन्फो लगायत यहाँ हजुरले विभिन्न अप्सनहरू यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि अब हामीहरूले जुन यो टु स्टेप भेरिफिकेसन गर्नको लागि यो सिक्युरिटीमा जानुपर्ने हुन्छ, त्यसैले म सिक्युरिटीमा जान्छु। हजुरले पनि यो सिक्युरिटीमा क्लिक गर्नुहोला र त्यसपछि अब हामीहरूले यहाँ यस्तो खालको फेरि एउटा पेज पाउन सक्छौँ र यहाँ तलतिर use your phone to sign in लेखेको तलतिर यहाँ हामीले देख्न सक्छौँ टु स्टेप भेरिफिकेसन गरेर। र यो सामान्यतया अफ रहेको हुन्छ। हामीहरूले यो टु स्टेप भेरिफिकेसनलाई अन गर्नुपर्ने हुन्छ अथवा टु स्टेप भेरिफिकेसन हामीहरूले आफैले गर्नुपर्ने हुन्छ। र अब म यो टु स्टेप भेरिफिकेसन गर्नको लागि म यो अहिले अफ रहेको छ यसमा म क्लिक गर्छु र अब हामीहरूले क्लिक गरिसकेपछि यहाँ स्वत हजुरको जुन जिमेल जुन इमेल हो यहाँ आउँछ। अब हजुरले यो इमेलमा चाहिँ अथवा जिमेलमा चाहिँ टु स्टेप भेरिफिकेसन गर्नको लागि यो नेक्स्टमा क्लिक गर्नुहोला। म नेक्स्टमा क्लिक गर्छु। हजुरले पनि आफ्नो जिमेलको यो तलतिर रहेको नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि अब हजुरले जिमेलको पासवर्ड राख्नुहोला। यहाँ पासवर्ड राख्ने ठाउँ आएको छ। हजुरले आफ्नो जिमेलको पासवर्ड के रहेको छ यहाँ राख्नुहोला। यहाँ म मेरो पासवर्ड राख्छु। हजुर साथीहरू, यहाँ मैले मेरो पासवर्ड राखेँ अथवा मैले जिमेलको पासवर्ड यहाँ राखिसकेको छु। अब मैले यो नेक्स्टमा क्लिक गर्छु। त्यसपछि यहाँ लेखिएको छ remind this password, never, reminder र not now गरेको छ। हजुरलाई चाहिँ कुन आवश्यक छ त्यही अनुसार हजुरले यो चुन्न सक्नुहुन्छ। म चाहिँ रिमाइन्डरमा क्लिक गर्छु र त्यसपछि अब हजुरले यो गेट स्टार्टेडमा क्लिक गर्नुहोला र फेरि हामीहरूले यहाँ आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँ मैले पासवर्ड राखेर अब फेरि म नेक्स्टमा क्लिक गर्छु। यदि हजुरले सायद यहाँ पासवर्ड राख्न नपर्ने अप्सन पनि आउन सक्छ अथवा स्वतः यो आफै पासवर्ड यहाँ आएको पनि हुनसक्छ। यदि आएको छ भने हजुरले नेक्स्टमा क्लिक गर्नुहोला। म नेक्स्टमा क्लिक गर्छु र त्यसपछि यहाँ हामीहरूले देख्न सक्छौँ अहिले रेडमी नोट 8 प्रो। त्यसपछि हामी फेरि यो पेजमा आइपुग्छौँ। अब हामीहरूले भेरिफिकेसन गर्नको लागि अथवा टु स्टेप भेरिफिकेसनलाई अन गर्नको लागि यो ट्राई इटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले म ट्राई it नाउमा क्लिक गर्छु। हजुर, जब हामीहरूले जुन ट्राई it नाउमा क्लिक गरिसकेपछि यहाँ सोधिएको छ सामान्य जानकारी YouTube channel, device, Android 9, near Dammam Saudi Arabia, time just now यसरी लेखिएको छ। हजुरले यसमा क्लिक गर्नुहोला। म यसमा क्लिक गर्छु। त्यसपछि अब यहाँ मेरो फोन नम्बर आइसकेको छ। यदि हजुरको यहाँ फोन नम्बर आएको छैन अथवा फोन नम्बर मागेको छ भने आफ्नो फोन नम्बर राख्नुहोस् र यहाँ मेरो फोन नम्बर आइसकेको छ, किनकि यहाँ अघि मलाई सोधेको थियो यो रेडमी नोट 8 प्रोमा लगइन गर्ने हो भनेर सोधेको थियो अथवा भेरिफिकेसन गर्ने हो भनेर सोधेको थियो। त्यसैले यहाँ मेरो रेडमी नोट 8 प्रोमा मेरो सिम रहेको छ, जुन फोन नम्बर यसैमा रहेको छ। त्यसैले यहाँ स्वत अहिले यहाँ मेरो फोन नम्बर आइसकेको छ। यदि हजुरलाई फोन नम्बर नआएर यदि फोन नम्बर मागेको खण्डमा हजुरले आफ्नो फोन नम्बर राख्नुहोला। त्यसपछि यहाँ हामीहरूले भेरिफिकेसन कोड पाउने दुईवटा अप्सन पाउन सक्छौँ र यहाँ सोधिएको पनि छ कि how do you want to get codes भनेर लेखिएको छ। यहाँ टेक्स्ट मेसेज र फोन कल गरेर यहाँ दुईवटा अप्सन रहेको हुन्छ। म यो टेक्स्ट मेसेजमै रहन दिन्छु। अब म सेन्डमा क्लिक गर्छु। हजुरले पनि सेन्डमा क्लिक गर्नुहोला। यहाँ हजुरले देख्न सक्नुहुन्छ अब कोड मेरो फोन नम्बरमा आइसकेको छ। अब म यहाँ मैले कोड राख्छु।
र कोड नम्बर राखिसकेपछि अब यो नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले म नेक्स्टमा क्लिक गर्छु। हजुरले पनि यसरी यो कोड राखिसकेपछि अथवा भेरिफिकेसन कोड राखिसकेपछि अब नेक्स्टमा क्लिक गर्नुहोला। हजुर साथीहरू, यहाँ मेरो टु स्टेप भेरिफिकेसनको लागि ओके भइसकेको छ। अब म यसलाई अन गर्नको लागि अथवा यसलाई म यसरी सधैँको लागि सुचारू गर्नको लागि मैले यो टर्न अनमा क्लिक गर्छु। यसरी हजुरले पनि यो पेजमा आइसकेपछि यसरी हजुरको अन यसरी यहाँ हरियो देखाइसकेपछि अब हजुरले पनि यो टर्न अनमा क्लिक गर्नुहोला। त्यसपछि अब हजुरले जहिले पनि आफ्नो जिमेललाई लगइन गरिसकेपछि हजुरको मोबाइल नम्बरमा अथवा जुन फोन नम्बरमा त्यहाँ टु स्टेप भेरिफिकेसनको लागि कोड आउँछ, त्यो कोड राखेर मात्रै हजुरले आफ्नो जिमेललाई लगइन गर्न सक्नुहुन्छ। यसरी हामीहरूले आफ्नो जिमेललाई टु स्टेप भेरिफिकेसन गरिसकेपछि आफ्नो जिमेल अथवा हाम्रो जिमेल अकाउन्ट ह्याक हुनबाट केही हद मात्रामा भए पनि यसले बचाउँछ। त्यसैले म अब यो टर्न अनमा क्लिक गर्छु। हजुर साथीहरू, यहाँ देख्न सक्नुहुन्छ turn on two step verification भनेर लेखिएको छ। अब मैले जहिले पनि अब मेरो जिमेल अथवा जुन इमेललाई लगइन गरिसकेपछि मेरो फोन नम्बरमा, मेरो मोबाइल नम्बरमा टु स्टेप भेरिफिकेसनको लागि कोड आउँछ, तब मात्र मैले त्यो कोड राखिसकेपछि अब मैले मेरो जिमेल इमेललाई लगइन गर्न सक्छु र प्रयोग गर्न सक्छु। र साथीहरू, अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ भोइस अर टेक्स्ट मेसेज यो फोन नम्बर, त्यसपछि भेरिफाइड भनेर लेखिएको छ। यसको मतलब यो हो कि मेरो टु स्टेप भेरिफिकेसन भेरिफाइड भयो। यसरी हजुरले पनि आफ्नो जिमेललाई इमेललाई टु स्टेप भेरिफिकेसन सजिलोसँग गर्न सक्नुहुन्छ र किन गर्ने भन्ने कुरा त मैले अघि हजुरलाई भनिहालेँ। साथीहरू, यो थियो हामीले प्रयोग गर्ने जिमेलमा भएको टु स्टेप भेरिफिकेसनलाई कसरी प्रयोग गर्ने भन्ने बारेको एउटा छोटो जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो, म हजुरप्रति आभारी छु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला। र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट सेक्सनमा चाहिँ छोड्न नबिर्स्नु होला। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ र यस्तै सामान्य कुराहरूको जानकारी राख्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्नको लागि यो च्यानलको लोगोमा क्लिक गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुको जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हजुर हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।